Hello guys, welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। आज चाहिँ फेरि पनि हाम्रो लोवर फ्लोरमा नयाँ ट्रान्समिटर लगाइने काम हुँदैछ। त्यही भएर चाहिँ मेरो चाहिँ यहाँ खाना बनाउने ड्युटी है, र म चाहिँ यहाँ खाना पकाउने ड्युटीपट्टि लागेँ। र हाम्रो साथीभाइहरू चाहिँ लाइनहरू डिस्टर्ब भएकोमा सरसफाइहरू गर्नु लाग्यो है। र हाम्रो अफिसबाट पनि मान्छेहरू आउँदैछ ट्रान्समिटर लिएर। र आज चाहिँ हामी ट्रान्समिटर लाउनुको लागि हामी सबैजनाको लाइनहरू सफा गर्नु लागि रेडी भयौँ। र मेरो चाहिँ खाना पकाउने ड्युटी है, म भात चाहिँ पाकिसक्यो, अब सब्जी पकाउने ड्युटी फेरि सब्जीमा चाहिँ आज चिकन है। अन्त मैले सब्जी पनि छिटो छिटो काटकुट गरेँ है, चिकन ड्याङ्के ड्याङ काटकुट गरेँ है। र यसलाई चाहिँ मैले फेरि पनि सब्जी चाहिँ मैले मजाले पकाएर है, यसलाई फ्राई गरेर बनाउनुपर्छ। र म एक्लै छु है किचनमा, एकदम फेरि अर्ग्यानिकमा बनाइछ है। र हामी चाहिँ यही प्रकारले सोसियल कामहरू गर्छौँ गाउँमा, हामी एकअर्कामा मिलेर। र हामी यसरी नै अब बाँटेर कामहरू गर्दछौँ। मेरो चाहिँ अब खानापट्टि मलाई साथीभाइहरूले जिम्मा दियो र म चाहिँ अब आफ्नो जिम्मेवारी पुरा गर्नैपर्छ। मैले खानापिना ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ बनाउनु सुरु गरेँ र मिठो पकाएर दिन्छु भन्ने नै इच्छा हुन्छ सबैको होइन, बनाउनेले एकदमै मिठो पकाएर दिन्छु भन्ने सोच। र त्यही भएर हामीले ड्याङ्के ड्याङ ड्याङ्के ड्याङ खाना बनाउनु थालेँ मैले चाहिँ होइन। के कस्तो भयो सब्जीहरू हेर्नुहोस् है, बनाउँदैछु अब फ्राई गर्नु थालेँ, ड्याङ्के ड्याङ काटकुट गरेर होइन, सब्जी मजाले बनाउँदैछु अर्ग्यानिक चुलामा। एक प्रकार मजा पनि आउँछ होइन, गरम हेब्बी छ फेरि हो, गरम यस्तो भइदिएको घाम पनि होइन, गरम। अब यो सब्जीहरू पाकिसक्यो, फेरि पनि ट्रान्समिटर आउनु आँट्यो। म त छिटो छिटो सब्जी रेडी गरेर अब ट्रान्समिटर लिनु जानुपर्छ। सब्जी मेरो रेडी भयो।
ट्रान्समिटर पनि आइपुग्यो अहिले चाहिँ। यो पारा छ है, यो ट्रान्समिटर चाहिँ कतिपल्ट भयो आम्मामा लिएको पनि। अन्त यहाँ हाम्रो मागाहरू हेर्नु, अन्त यो बोकेको त तिन चारचोटि भइसक्यो नि हौ, तिन चारचोटि भइसक्यो नि हौ गाँठे यो पारा बोकेको। अन्त यहाँ हाम्रो ट्रान्समिटर लिएको चाहिँ दुई तिनपल्ट भइसक्यो आजसम्म। कत्रो चाहिँ वेट होला अन्त। हाम्रो लोवर फुरुन कासियङमा चाहिँ यसरी ट्रान्समिटर पड्के पड्के हुन्छ है, तिन चारचोटि भइसक्यो अहिलेसम्म गरेको। टनटन पुरो घाममा सबैले दुःख पाइरहेको छ है, गाउँ समाज मिलेर यो प्रकारले गरिरहेको छ है टनटन पुरे घाममा। अब ट्रान्समिटर लगाइने काम, यहाँ माथि ट्रान्समिटर छ। हाम्रो गाउँमा चाहिँ लाइट गएको चाहिँ भयो एक महिना जस्तो बेसी भइसक्यो, 15-20 दिन 25 दिन जस्तो भइसक्यो है, लाइट छैन यो जग्गामा। ट्रान्समिटर घरिघरि पड्किन्छ। धम लगाएको खिचो। धन्यवाद त यहाँ कतिपल्ट पनि लाउनु ट्रान्समिटर, आमामामा तिन चारचोटि भइसक्यो नि त हौ गाँठे हेर। अन्त आमामामा लाइटै छैन, 10-15 दिन 20 दिन भइसक्यो। सबैजना लागि परिरहेको छ यहाँ हाम्रो हेर।
होइन, अलिअलि त हुन्छ हुन्छ।
यहाँ हाम्रो सबैजना लागि परिरहेको छ एकजना हाम्रो मागाहरू भाइहरू।
सोसियल वर्क
यो चाहिँ अब गाउँ समाजको लागि हो नि त, सबैको लागि। यहाँ हाम्रो मिसाइलहरू आएको छ।
साथीभाइहरू, यो चाहिँ यति साह्रो वेट हुँदो रहेछ क्या ट्रान्समिटर। अब यसलाई चाहिँ चेन्ज गर्नु लागि अब यसलाई झारेर फेरि नयाँ लाउनुलाई यति साह्रो वेट होइन। हामी थुप्रै गाउँकोहरू गाउँलेहरू भेला भयौँ होइन। हाम्रो अफिसबाट पनि धेरै पठाइदिएको थियो मान्छेहरू र हामी यसरी मिलेर काम गऱ्यौँ। र आजदेखि फेरि पनि हाम्रो गाउँमा लाइटहरू चल्ने भएको छ होइन, एउटा खुसीको कुरा पनि हो। र यसरी नै हामी मिलेर गाउँघरमा सोसियल कामहरू गर्ने काम गर्छ है। र यसरी यसलाई एक्सचेन्ज गर्नु यो चाहिँ हामी एउटा सेवा हो, गाउँको सबैको लागि हो, गाउँलेवासीको लागि, जे कुरो होस् राम्रै होस् गाउँको लागि भन्ने सोच राखेर हामी यसरी युवावर्ग हामी गाउँले मिलेर हामी अघि बढिरहेछौँ। र यसरी नै हामी अघि बढ्दै जानेछौँ। र हाम्रो फुललाई अझै एउटा राम्रो बनाउने कोसिस गरिरहेछ, हाम्रो गाउँलाई एउटा हामीले राम्रो बनाउने कोसिस गरिरहेछौँ। र यसरी नै हामी एकअर्कामा है हामी सोसियल कामहरू गर्दै गाउँलाई हामी अघि बढाउने कामहरू गरिरहेछ है। र गाइस, तपाईँहरूलाई एकदमै मेरो यो भिडियो, मेरो यो ब्लगलाई मन पऱ्यो भने है लाइक सेयर कमेन्ट्स गर्न कहिले पनि नबिर्सिदिनुहोस्। अझै धेरै सपोर्ट गरिदिनुहोस्। र आउने दिनमा राम्रो राम्रो अझै पनि कन्टेन्टहरू लिएर आउने कोसिस गरिरहेको छु, राम्रो राम्रो ब्लग बनाउने कोसिस गरिरहेछु, तपाईँहरूलाई राम्रो कुराहरू देखाउने कोसिस गरिरहेछु है। र यो भ्लग चाहिँ मैले त्यसै बनाएको होइन, यो चाहिँ एउटा तपाईँहरूले पनि एउटा हेरेर मोटिभेसनको लागि मैले बनाएको हो है। र यो चाहिँ एउटा तपाईँहरूलाई मोटिभ भएको होस् मेरो भ्लगबाट, कुनै पनि कुराहरू तपाईँले एउटा राम्रो कुरोहरू सिक्न सकेको होस्, कुनै पनि ज्ञान पाउन सकेको होस् भन्ने मेरो ब्लगबाट चाहिँ म यही चाहन्छु। र हामी यसरी एकअर्कामा हामीले सेवा पुऱ्याउँ है, र हामीले आफ्नो गाउँ आफै मिलेर बनाऊँ है, र आफ्नो सुन्दरता आफ्नो गाउँलाई हामीले जोगाएर राखौँ, स्वच्छ बनाऊँ, यही भन्न चाहन्छु।
है। र तपाईँहरूलाई यदि मेरो भ्लगलाई मन पऱ्यो भने एउटा ह्याप्पी राई फ्यामिली सम्झेर सधैँभरि सपोर्ट गरिदिनु होस्।
त्यो अगाडि तिनजनालाई के भएको पछि कमिलाई बोलाएको छ।
अब चाहिँ यहाँ लाइट पनि आजदेखि चाहिँ फेरि आउनेवाला छ। लाइट स्टार्ट हुन आँटेको छ। बहुत मेहनत परिश्रमको बादमा चाहिँ अब लाइट फेरि पनि लोवर फुलमा चल्नेवाला भएको छ। आजसम्म कति म्याक्सिमम् 10-15 दिन भयो है, 10-15 दिन जस्तो भइसक्यो।